म रुद्र। मलाई आज यो दुनियाँ धेरै फरक लाग्दैछ। यो दुनियाँबाट धेरै पर जाउँ कि जस्तो लाग्दैछ। यो दुनियाँमा भएको स्वार्थीहरूलाई म धेरै माया गर्छु। उनीहरूले म रोएको कहिले देखेनन् र कहिल्यै बुझेनन्। यी स्वार्थीहरूलाई विपद पर्दा, आपद पर्दा सधैँ म काम लागे, तर आज मलाई आपद पर्दा कोही काम लागेनन्। आज मलाई यो संसारमै म एक्लो छु जस्तो लाग्दैछ। आज मलाई धेरै समस्या छ। आज मलाई बुझिदिने कोही छैन, मलाई सुनिदिने कोही छैन, मलाई सहयोग गरिदिने कोही छैन। मैले हार गुहार नगरेको पनि होइन, मैले सहयोग गरेर धेरै माथि पुगेकाले पनि मलाई सहयोग गरेनन्। मेरा बाँच्ने आधारहरू सबै मेटिँदै थिए, कुनै आधार रहेनन्। मेरो परिवारले त मलाई बुझेन, मैले सहयोग गरेका मेरा मित्रहरूले त मलाई बुझेनन्। अब म बाँचेर के गर्नु? म अन्तिम घडीमा रहेको जस्तो मलाई महसुस हुँदै थियो। म मेरो सास रोक्नको लागि प्रोत्साहन हुँदै थिएँ। झनै त मेरो यो एक्लोपन, त्यो माथि मेरो समस्या, यो सबैले मलाई रुद्र अब त नबाँच भन्दै थियो। मेरो दिमागमा अब मर्ने विकल्पभन्दा अरू कुनै विकल्प आएको छैन। मलाई भित्रबाट धेरै गाह्रो भएको छ। मलाई चिच्याउन, कराउन र आफूलाई केही नोक्सान गरिहाल्न मन लाग्दैछ। म जताततै नराम्रो नराम्रो अन्धकार देख्दैछु। मलाई ठुलो समस्याको पहिरोले पुरिसकेको छ। यो संसारकै सबैभन्दा दुखी मान्छे मै हो जस्तो लाग्दैछ। मलाई जति समस्या यहाँ कसैलाई छैन जस्तो लाग्दैछ। मलाई मेरो जति ठुलो समस्या कसैलाई परेकै छैन जस्तो लाग्दैछ। मैले आफूले आफूलाई सोधेँ, के मेरो समस्या संसारकै ठुलो समस्या हो त? अनि मलाई बिस्तारै याद आयो, बाटोमा ती बच्चाहरूले फोहोरसँग खेलेर फोहोर कुरा खाँदा पनि उनीहरू खुसी थिए। फोहोरमा फालेका ती खानाहरू खाँदा पनि खुसी थिए। ती जन्मिँदै भगवानबाट ठगिएका मान्छेहरूलाई सम्झेँ। तिनीहरूले आफ्नो लागि अझै केही गर्न खोजेको देख्दा अझै म झस्किएँ। अनि मैले जीवन काँडाकी फुल पढेको थिएँ। त्यसको लेखक झमकको याद आयो। झमकको जीवनको सङ्घर्ष याद गरेँ। के त्यो सङ्घर्षको अगाडि मेरो सङ्घर्ष ठुलो थियो? पक्कै थिएन। आफूले आफूलाई प्रश्न गरेँ, के म केही गर्न सक्दिनँ त? झमकले यत्रो गर्दा मैले केही गर्न सक्दिनँ त? म यो समस्यासँग लड्न सक्दिनँ त? उनीहरूको जस्तो समस्या मलाई पक्कै परेको थिएन। त्यसैले मलाई मेरो समस्या केही होइन जस्तो लाग्यो। जीवन भनेको सुख दुःखको मिलन हो जस्तो लाग्यो, किनकि सुख नै सुख, सधैँ सुख भयो भने सुखको अनुभूति हुँदैन। अनि धनले मात्रै सुख मिल्ने पनि होइन, यो त मनको आनन्दीलाई सुख भनिन्छ। गरिब हुँदा पनि मनको आनन्द लिन सक्यो भने त्यो सुख हो। राम्रो हुँदा नमात्तिने र समस्या हुँदा नआत्तिने गर्नुपर्छ, अनि बल्ल मन आनन्द हुन्छ। कसैलाई सहयोग गर्दा स्वार्थपन राख्नुहुन्न, कसैप्रति पनि नराम्रो विचार राख्नुहुन्न, स्वच्छ मन, सफा मन राख्नुपर्छ, अनि बल्ल मिल्छ मनको आनन्द। हामी सक्षम छौँ, केही गर्न सक्छौँ, केही गरेर असक्षमहरू, परिवार नभएका ती बच्चाहरूलाई हामीले सेवा गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ, गरिब दुखीलाई माया गर्नुपर्छ, अनि बल्ल मिल्छ मनलाई आनन्द। तपाईँहरूसँग मैले लुकाएको कुरा, म एक डिप्रेसनको बिरामी हुँ। मैले आफ्नो सानो सानो समस्यालाई खोदल्दा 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 ठुलो बनाएर पछि मलाई त्यही समस्याले डिप्रेसनमा लगेको हो। मलाई धेरै नराम्रो विचार आउँथ्यो, सधैँ सुसाइड गर्न मन लाग्थ्यो, तर मैले सुसाइड गरिनँ, किनकि मलाई थाहा थियो suicide is not solution. Suicide गरेर मिल्ने केही होइन। यति राम्रो फुल जस्तो जीवन सुसाइड गरेर व्यर्थ फाल्नु बेकार छ। सुसाइड नै गरेर वर्षमा लाखौँ मान्छेले जीवन व्यर्थ फालेका छन्। यदि तपाईँलाई पनि त्यस्तो सोच आएको छ भने आफूले आफूलाई सोध्नुहोस् त, के तपाईँलाई यो संसारकै सबैभन्दा ठुलो समस्या पर्या हो त? पक्कै होइन। समय समयमा आएको समस्या समय समयमै बिस्तारै मिल्दै जान्छ। त्यसैले नअत्तालिनुहोस्, जे हुन्छ राम्रैको लागि हुन्छ। यो भिडियो हेरेर हजुरले आफ्नो सोच परिवर्तन गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।